दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, अब भने मुख्य समाचार। रवि लामिछाने र जीवी राईसहितको मुद्दा फिर्ताको निर्णय उप सुनवाई गर्न उच्च अदालतको आदेश। जीवी राईलाई पक्राउ गरेर छिट्टै नेपाल ल्याउने तयारी गर्दै सरकार। चोभारमा गोली प्रहार गरेर समातियो हत्या आरोपी। संसदमा खोजी भइरहँदा कहाँ थिए त प्रधानमन्त्री बालेन्द्र शाह बालेन? सी जिनपिङको भेटपछि ट्रम्पले भने चीनले इरानलाई हतियार नदिने र हर्मुज खोल्न सहयोग गर्ने। मन्त्रालयको नाम र कार्यक्षेत्र फेरबदलमा कर्मचारी नै रुष्ट। नीति तथा कार्यक्रम पारित भएपछि रविले भने अहिले प्रतिपक्षको पालो, हाम्रो पालो आउँदैछ। करियरदेखि प्रेमसम्म के के छ त आजको राशिफल? दिल्लीमा हप्तामा 2 दिन घरबाट सेवा लागू। अवरोध गरेको विपक्षीले अर्थमन्त्रीसँग स्पष्टीकरण नै मागेनन्। सडक छेउमा न्युरो बेच्ने वृद्धलाई सेनाले हटाएको भिडियो भाइरल, के हो त खास सत्य, यसको पुरा जानकारी। ट्रम्पले भने दुबईको जित, सीले भने दुबईको हित। चोभारमा गोली प्रहार गरेर समातियो हत्या आरोपी। होल्डिङको कर सम्बन्धी मुद्दा फिर्ता लिन निर्णय कार्यान्वयन नगर्न अदालतको आदेश। गोली प्रहार गरी हत्या आरोपी समातिए। पश्चिम र स्थानीय वायुको प्रभाव, कोशी, बागमती र गण्डकीमा वर्षा र हिमपातको सम्भावना। कस्तो रहला त आजको मौसम? देशभरका सुकुम्बासीको प्रश्न, हाम्रै नारा हाम्रै भोट, बिर्स्यो बाचा दियो चोट। यस वर्ष मनसुनजन्य विपदबाट 2,26,661 जना प्रभावित हुने जिकिर। पूर्व गृहमन्त्रीको सम्बन्धमा छानबिन समिति गठन, कहिले होलान् त फेरि गृहमन्त्री? प्रधानमन्त्रीको अनुपस्थिति र प्रतिपक्षको बहिष्कारका बीच पास भयो नीति तथा कार्यक्रम। प्रतिपक्षी चार दलद्वारा संसद बैठक बहिष्कार, काङ्ग्रेसको अवरोध कायमै। पूर्व गृहमन्त्री सुदन गुरुङमाथि छानबिन गर्न समिति गठन। प्रतिपक्षी दलले अवरोध गरिरहे पनि बालेनको तर्फबाट अर्थमन्त्री वाग्लेले बोलिरहे। प्रतिपक्षी दलको अवरोधका बीच अर्थमन्त्री वाग्लेले नीति तथा कार्यक्रम पास गरे। पूर्व मन्त्री पाण्डेसहित 11 जना धरोटीमा थुनामुक्त। करेन्ट लागेर एक प्राविधिकको मृत्यु। गोली प्रहार गरी हत्या आरोपी समातियो। मनाङमा सुरु भयो पर्वतीय उद्धार तालिम शिक्षालय। एमाले पनि गर्यो संसद बैठक बहिष्कार। विपद व्यवस्थापनमा स्थानीय तहलाई सक्षम बनाउनुपर्छ, मुख्यमन्त्री बानियाको भनाई। सुदन गुरुङबारे अध्ययन गर्न छानबिन समिति गठन। धरोटीमा रिहा भए पूर्व मन्त्री विक्रम पाण्डे। दर्शकवृन्द, अब भने पुरा समाचार। सरकारले तत्कालीन गृहमन्त्री सुदन गुरुङ मन्त्री हुँदा र त्यसपछि उठेको सार्वजनिक सरोकारको विषयमा अध्ययन तथा छानबिन गर्न समिति गठन गरेको छ। मन्त्री परिषदको 2083 वैशाख 28 गतेको बैठकले उच्च अदालतका पूर्व न्यायाधीश अच्युत प्रसाद भण्डारी, अध्यक्ष महालेखा नियन्त्रक शोभाकान्त पौडेल र सहमहाधिवक्ता अच्युतमणि नेउपाने सदस्य रहने गरी समिति गठन गर्ने निर्णय गरिएको प्रधानमन्त्री बालेन्द्र शाह बालेनको सचिवालयले जानकारी दिएको छ। प्रधानमन्त्री शाहको प्रेस तथा अनुसन्धान विज्ञ दीपा दाहालका अनुसार समितिलाई प्रतिनिधि सभामा सदस्य समेत रहेको पूर्व गृहमन्त्री सुदन गुरुङ सम्बन्धमा सार्वजनिक रूपमा उठेको विषयमा सत्य तथ्य अध्ययन तथा छानबिन गरी सरकार समक्ष राय सुझावसहित 15 दिनभित्र प्रतिवेदन बुझाउन जिम्मेवारी दिएको जानकारी आएको छ। त्यसपछि उनी फेरि पनि गृहमन्त्री बन्न सक्ने सम्भावना रहेको छ। या त उनी गृहमन्त्री बन्छन् या त उनलाई कारबाही हुन्छ। एक चिज हुने सम्भावना बढिरहेको जिक्र गरिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति रवि लामिछाने, गोर्खा मिडिया प्रणालीका अध्यक्ष जीवी राई र सञ्चालक रामबहादुर खनाल लगायतका विरुद्ध सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा फिर्ता लिने सम्बन्धी महाधिवक्ता कार्यालयको निर्णयमा सुनवाई गर्न उच्च अदालतले पोखराले आदेश दिएको छ। उच्च अदालतका न्यायाधीश डाक्टर रत्न बहादुर बागचन्द्र मेरिना श्रेष्ठको इजलासले बिहिबार सुनवाई गर्न आदेश दिएको छ। अन्तरिम सरकारका महाधिवक्ता सविता भण्डारीको पालामा गत पुसमा सभापति लामिछाने लगायत प्रतिवादी रहेको जिल्ला अदालत कास्कीका विचाराधीन सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दामा अभियोग संशोधन गरेर सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दा फिर्ता लिने निर्णय गरेको थियो। महान्यायाधिवक्ता कार्यालयको निर्णय अनुसार जिल्ला सरकारी वकिलको कार्यालयले अभियोग फिर्ता गर्न माग गर्दै जिल्ला अदालतमा निवेदन दिएको थियो। त्यसमा सुनवाई गर्दै गत फागुनमा जिल्ला न्यायाधीश नीतिश राईले अभियोग फिर्ताको सन्दर्भमा सर्वोच्च अदालतमा समेत रिट परेकाले त्यहाँबाट आउने आदेश जिल्ला अदालतमा पेश भएपछि मात्र निर्णय गर्ने आदेश गरेको छ। न्यायाधीश राईले गरेको आदेश बेरित भएकाले खारेज गर्नुपर्ने माग सहित सञ्चालक रामबहादुर खनालले उच्च अदालतमा गुहारेका थिए। न्यायाधीशद्वारा बागचन्द्र श्रेष्ठको इजलासले जिल्ला अदालतको आदेशलाई बेरितको भन्ने सञ्चालक खनालको निवेदकलाई नै बेरितको ठहर गर्दै उच्च अदालतमा उपरजिस्ट्रार नील प्रसाद पनेरुलाई जानकारी दिएका छन्।
आदेशमा भनिएको छ, सम्मानित सर्वोच्च अदालतमा दायर रिट निवेदनहरू विचाराधीन रहेको भए पनि महान्यायाधिवक्ताबाट भएको उक्त निर्णय कार्यान्वयन नगर्नु भनी यस्तै कुनै अन्तरिम आदेश समेत जारी भएको भन्ने नदेखिएको साथै अदालतमा पेश हुने नियमित प्रक्रिया र कार्यविधि अन्तर्गत निवेदन र मुद्दाहरूमा आवश्यक कानुन बमोजिम कारबाहीका लागि लामो समयसम्म प्रभावित हुने गरी ढिलाइ हुनु, सुरु तहको अदालतमा उचित समयमा न्याय निरूपण नभई हिमज अवस्थामा भएको लामो समयसम्म कायम रहन गएमा समग्रमा न्याय प्रणालीको क्रियाशीलता, सजीवता र गैर ढिलाइको सिद्धान्त, नीति र कार्ययोजना समेत नकारात्मक असर पर्ने समेतको अवस्थालाई विचार गरी प्रस्तुत निवेदनमा त्यहाँ अदालतबाट हुने कारबाही जे जस्तो प्रक्रियामा पुगेको अवस्थामा भए पनि पछि सम्मानित सर्वोच्च अदालतबाट उक्त रिटहरू हुने फैसला बमोजिम नै हुने हुँदा यो अदालतबाट मिति 2082 11 04 2 मा भएको आदेश विरुद्धको देखिँदा बदर गरिदिएको छ। आदेशमा अगाडि भनिएको छ, अब सरकारी वकिल कार्यालय कास्कीद्वारा दायर निवेदनमा सरकारी वकिल तथा सरकारवाला यी निवेदक समेत प्रतिनिधित्व हुने गरी सुनवाई गरी प्रस्तुत निवेदनको विषयमा निर्णय गर्नु भनिएको। उता राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेले संसदमा विपक्षी दलहरूले गरिरहेको विरोध र बहिष्कारलाई लक्षित गर्दै अहिले उनीहरूको समय भएको टिप्पणी गरेका छन्। बिहिबार प्रतिनिधि सभाबाट सरकारको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम बहुमतले पारित भएपछि संसद भवनबाट बाहिर्ने क्रममा उनले यस्तो बताएका छन्। सञ्चारकर्मीहरूसँग संक्षिप्त कुराकानी गर्दै सभापति लामिछानेले भने, अहिले प्रतिपक्षीसँग कुरा गर्ने बेला हो साथी हो, प्रतिपक्षलाई सोध्ने बेला हो, सत्तापक्षको पालो आउँदैछ। प्रधानमन्त्री बालेन्द्र शाहको अनुपस्थितिलाई लिएर विपक्षले गरेको चर्को नाराबाजी र सदन बहिष्कारको घटनालाई उनले स्वाभाविक लोकतान्त्रिक प्रक्रियाको रूपमा अर्थ्याएका छन्। प्रतिनिधि सभाको बैठकमा अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले नीति तथा कार्यक्रममाथि उठेको प्रश्नको जवाब दिए लगातै विपक्षी चार दलले बैठक बहिष्कार गरेका थिए। प्रतिपक्षको अनुपस्थिति र प्रमुख विपक्षी प्रतिपक्षी दल नेपाली काङ्ग्रेसको विरोधका बीच बहुमतले सरकारको नीति तथा कार्यक्रम अनुमोदन गरिएको छ। सदनमा राष्ट्रिय स्वतन्त्र पार्टीको स्पष्ट बहुमत रहेकाले विपक्षले पेश गरेका सबै संशोधन प्रस्तावहरू अस्वीकृत भएका थिए। संसद भवनबाट बाहिरिएर आफ्नो सवारी साधनमा चढ्दै गर्दा लामिछानेले प्रतिपक्षलाई आफ्नो भूमिका निर्वाह गर्न दिने र त्यसपछि सरकारले परिणाममुखी काम गरेर देखाउने संकेत गरेका छन्। संघीय संसद अन्तर्गत प्रतिनिधि सभामा सरकारको आगामी आर्थिक वर्ष 2083-84 को नीति तथा कार्यक्रममाथि उठेको प्रश्नको अर्थमन्त्रीले जवाब दिँदै गर्दा विपक्षी दलहरूले बैठक बहिष्कार गरेका हुन्। प्रधानमन्त्री बालेन्द्र शाह स्वयं उपस्थित भएर जवाब दिनुपर्ने अडान राख्दै आएका विपक्षी सांसदहरू सामूहिक रूपमा सदनबाट बाहिरिएका छन्। सभामुखले अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेलाई सम्बोधन गर्न अनुमति दिए लगातै विपक्षी दलका सांसदले नाराबाजी गर्दै सदन छाडेका थिए। यसअघि 15 मिनटका लागि स्थगित भएको बैठक पुनः सुरु हुँदा पनि विपक्षीको अवरोध नरोकिएपछि सभामुखले कार्यसूचीलाई अगाडि बढाएका थिए। विपक्षीहरूको बहिष्कारका बीच पनि अर्थमन्त्रीले आफ्नो मन्तव्य जारी राखेका छन्। विपक्षी दलहरूले सरकारको मुख्य नीतिगत दस्तावेजमाथि उठेका जिज्ञासाको जवाब विभागीय मन्त्रीले नभई सरकारका प्रमुखले नै दिनुपर्ने माग गर्दै आएका थिए। उता राष्ट्रपतिले प्रस्तुत गर्ने नीति तथा कार्यक्रम सरकारको हो, सरकारको मूल नेता प्रधानमन्त्री हो। छलफलमा भाग नलिने, त्यसबारे उठेको प्रश्नको जवाब नदिने गर्दा सरकारको आफ्नो नीति तथा कार्यक्रमको स्वामित्व नलिएको सन्देश जाने जानकारहरूले बताउने गरेका छन्। तर प्रधानमन्त्री नेपाली काङ्ग्रेसका नेता अर्जुन नरसिंह केसीले बिहिबार बसेको प्रतिनिधि सभा बैठकमा उच्चारण गरेको यो वाक्यांशको भावार्थ हुन्छ, आँखै नभएपछि ऐनाको के काम। आर्थिक वर्ष 2083 र 2084 को नीति तथा कार्यक्रममाथि छलफलमा प्रधानमन्त्री बालेन शाह बिनै भएको विरोधमा अनुभवी नेता केसीले यस्तो धारणा राखेका छन्। प्रधानमन्त्रीले आफूले दिनुपर्ने जवाबका लागि अर्थमन्त्रीलाई पठाएपछि श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कराज राईले टिप्पणी थिए, आफ्नो बिहेमा अरूलाई बेउरा पठाएर हुँदैन, काग कराउँदै गर्छ पिना सुक्दै गर्छ भनेर हुँदैन उनले भनेका थिए। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका नेता विपिन कुमार आचार्यले भने प्रधानमन्त्रीको अनुपस्थितिलाई निरन्तरताको क्रमभङ्गता भन्न रुचाएका थिए। उनले भने कसैलाई सरकारको वार्षिक नीति तथा कार्यक्रममाथिको छलफलमा उठेको प्रश्नको जवाफ प्रधानमन्त्रीबाटै आउनुपर्छ, यो परम्परा हो भन्ने जस्तो लाग्न सक्छ भने कसैलाई नआउनु परम्पराको क्रम भङ्गता हो उनले बताएका छन्। यो विषयमा स्वतन्त्र सांसद महावीर पुनको आफ्नै किसिमको चिन्ता देखिन्थ्यो। पुनले भने हाम्रो प्रधानमन्त्री संसदमा नआएको कुरा अन्तर्राष्ट्रिय मिडियाले थाहा नपाए त केही हुँदैन थियो, तर थाहा पाउँछ कि भनेर मलाई मनमा नै डर लागिरहेको छ उनले बताएका थिए। प्रतिनिधि सभाको मात्र होइन, राष्ट्रिय सभामा पनि प्रधानमन्त्रीको खोजी भयो। जनता समाजवादी पार्टी नेपालका संरक्षक।
महन्त ठाकुरले भने, अस्ति बैठकमा आउँदा उपियाँ जस्तो फुत्त फुत्त गरिरहनु भएको थियो, टोपी लगाएको भए देखिन्थ्यो होला। उपियाँ पीएम हुनु भएको हो कि नहोला तर देखिन्छ, उनले यस्तो बताएका थिए। साँच्चै भन्ने हो भने यसपटक नीति तथा कार्यक्रमको भन्दा बढी चर्चा प्रधानमन्त्री बालेन शाहको संसदमा अनुपस्थितिले पाएको छ। यसको सुरुवात राष्ट्रपति रामचन्द्र पौडेलले नीति तथा कार्यक्रम प्रस्तुत गर्दाखेरि नै भएको थियो। वरीयताको पहिलो नम्बरमा रहेका राष्ट्रपतिले नीति तथा कार्यक्रम प्रस्तुत गरिरहँदा मनमौजी विद्यार्थीले कलेज बङ्क गरेको जस्तो निसङ्कोच फुत्त निस्किएर हिँडे। सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गरेका राष्ट्रपतिलाई धन्यवाद प्रस्ताव पारित गर्दा प्रधानमन्त्री सदनमा उपस्थिति भएनन्। सम्माननीय राष्ट्रपतिज्यूलाई हामी सबैको धन्यवाद प्रस्तावित पारित गर्यौं, तर धन्यवाद दिनुपर्ने प्रधानमन्त्री उपस्थित हुनु भएन, नेपाली कम्युनिस्ट पार्टीका नेता वर्षमान पुन अनन्तले भनेका छन्। यो विषयमा टीका टिप्पणी नसिलाउँदै वैशाख 30 गते प्रतिनिधि सभाको चौथो बैठकको दोस्रो दिन दैनिक कार्यसूची सार्वजनिक भएको थियो, जसमा राष्ट्रपतिद्वारा नीति प्रस्तुत तथा कार्यक्रममाथि छलफल प्रारम्भ गरियोस् भनेर प्रस्ताव प्रस्तुत गर्ने उल्लेख छ। दैनिक कार्यसूचीमा बकाइदा नीति तथा कार्यक्रममाथि उठेको प्रश्नको जवाब प्रधानमन्त्री बालेनले नै दिने भनिएको थियो। यो विषयलाई लिएर विपक्षी दलहरूले सांसद तताए, तर प्रधानमन्त्री उपस्थित भएनन्। त्यसो भए प्रधानमन्त्री कहाँ गए त? बुधबार प्रधानमन्त्री प्रतिनिधि सभाको बैठक बिहान 11 बजेका लागि बोलाइएको थियो। प्रधानमन्त्रीले 10:30 बजे मन्त्री परिषदको बैठक बोलाए। मन्त्री परिषदको बैठक सकिएपछि पनि प्रधानमन्त्री शाह आफ्नै कार्यालयमै गएका थिए। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय र प्रतिनिधि सभाको भवन दुवै सिंहदरबार भित्रै छन्। प्रतिनिधि सभाको यत्रो हंगामा भइरहँदा प्रधानमन्त्रीले भने आफ्नो कार्यशैलीमा रहेका थिए। दिउँसो 3:30 बजेतिर बालुवाटारतिर लागे। त्यहाँ उनी पार्टी सभापति रवि लामिछानेसँग छलफल गरेको प्रधानमन्त्री निकट स्रोतले जानकारी दिएको छ। पूर्व प्रधानमन्त्री पूर्व मन्त्री कुलमान घिसिङसँग समेत भेट गरेको अर्को स्रोतले दावी गरेको छ। मन्त्रालयको नाम र कार्यक्षेत्र फेरबदल गरिएको विषयमा पूर्व प्रशासक तथा बहालवाला केही उच्च कर्मचारीले असन्तुष्टि पोखेका छन्। पूर्व प्रशासकले सामाजिक सञ्जाल मार्फत असन्तुष्टि पोखेका छन्। खास गरी संघीय मामिला तथा सामान्य प्रशासन र भूमि व्यवस्था तथा सहकारी मन्त्रालयमा गाभेर भूमि व्यवस्था सहकारी संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय बनाएको विषयमा प्रशासकहरूले असन्तुष्टि पोखेका छन्। उक्त दुई मन्त्रालयको कार्यक्षेत्र र चरित्र फरक फरक भएको भन्दै दुई मन्त्रालय गाभेर एउटै बनाउन उपयुक्त नहुने उनीहरूको भनाइ रहेको छ। भूमि व्यवस्था मन्त्रालयको चरित्र भूमिसँग जोडिएको र यो विकाससँग पनि सम्बन्धित छ, तर संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय प्रशासनसँग जोडिएको छ। यी दुई मन्त्रालयको चरित्र एउटै हुन सक्दैन। राष्ट्रिय योजना आयोगका पूर्व सदस्य तथा तत्कालीन शहरी विकास मन्त्रालयका पूर्व सचिव डाक्टर रमेश प्रसाद सिंहले भने बरु भूमि व्यवस्था तथा कृषि मन्त्रालय गाभेर एउटै मन्त्रालय बनाउन सकिन्थ्यो उनले बताएका छन्। शहरी विकास मन्त्रालय खारेज गरेको विषयमा पनि उनले गम्भीर असन्तुष्टि पोखेका छन्। शहरी विकास मन्त्रालय पूर्वाधार विकास मन्त्रालयसँग गाभ्ने निर्णय नीतिगत रूपमा असान्दर्भिक र दीर्घकालीन रूपमा प्रतिकूल देखिन्छ। यसले शहरी विकास, अनौपचारिक बस्ती र समावेशी सहजीकरणलाई मुद्दालाई ओझेलमा पार्ने जोखिम बढाउँछ। सामाजिक सञ्जालमा उनले लेखेका छन्, छिमेकी मुलुकहरूको अभ्यासले पनि शहरी विकासका लागि छुट्टै मन्त्रालय आवश्यकता पुष्टि गर्दछ। त्यसैले वर्तमान सन्दर्भमा शहरी विकास मन्त्रालयको पुनर्स्थापना तथा यसको थप सुदृढीकरण अनिवार्य छ। पूर्व प्रशासक शारदा प्रसाद त्रितालले भूमि व्यवस्था र संघीय मामिला मन्त्रालयलाई गाभेर एउटै बनाएको विषयमा प्रतिक्रिया दिँदै सामाजिक सञ्जालमा लेखेका छन्, भूमि व्यवस्थापन बरु वन मन्त्रालयसँग मिल्थ्यो कि प्रशासन सम्बन्धी मन्त्रालय मिसाएको भन्ने खबर पो आयो त। संघीय मामिला तथा भूमि व्यवस्था मन्त्रालयलाई गाभेर एउटै मन्त्रालय बनाएको विषयमा भूमि व्यवस्था मन्त्रालयका एक उच्च कर्मचारीले पनि असन्तुष्टि पोखेका छन्। उनले पनि दुई मन्त्रालय गाभेर एउटै बनाएपछि दुई अलग अलग सचिव राख्नुपर्छ, किनभने दुई मन्त्रालयको कामको प्रवृत्ति र स्वभाव फरक फरक छ। एउटै सचिव राखेमा काम गर्न कठिनाई उत्पन्न हुने उनले बताएका छन्। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको नाम परिवर्तन गरी निकै लामो बनाइएको छ। नयाँ नाम बालबालिका, लैङ्गिक तथा यौनिक अल्पसंख्यक र सामाजिक सुरक्षा मन्त्रालय राखिएको छ। उक्त मन्त्रालयमा एक उच्च कर्मचारीले भने यो नाम एनजीओ को जस्तो भयो, उनले पनि धेरै लामो भएको बताएका छन्। राष्ट्रपति कार्यालयले बिहिबार विज्ञप्ति जारी गर्दै मन्त्रालयको नाम र कार्यक्षेत्र समेत तोकेको छ। जसअनुसार मन्त्रालयको संख्या प्रधानमन्त्री कार्यालयसहित 15वटा राखिएको छ। विज्ञप्ति अनुसार मन्त्रालयको नाम अर्थ, उद्योग, वाणिज्य तथा आपूर्ति, ऊर्जा, जलस्रोत तथा सिँचाइ, कानुन, न्याय तथा संसदीय मामिला, कृषि, वन तथा पर्यावरण, गृह, परराष्ट्र, पूर्वाधार विकास, भूमि व्यवस्था, सहकारी संघीय मामिला तथा प्रशासन मन्त्रालय, महिला, युवा तथा रोजगार, रक्षा, विज्ञान प्रविधि, नवप्रवर्तन, शिक्षा तथा खेलकुद, सूचना तथा सञ्चार, संस्कृति, पर्यटन तथा नागरिक उड्डयन, स्वास्थ्य तथा खाद्य स्वच्छता राखिएको छ। प्रधानमन्त्री बालेन्द्र शाहले तीनवटै मन्त्रालयको जिम्मेवारी सम्हालेका छन्। उनले रक्षा, गृह र विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्रालयको जिम्मेवारी आफैसँग राखेका छन्। रक्षा मन्त्रालय सुरुमा नै उनले आफूसँग राखेका थिए। पछि सुदन गुरुङले राजीनामा दिएपछि गृह मन्त्रालय पनि प्रधानमन्त्री आफैले हेर्दै आएका छन्।